सुप्रा है गाइज, यहाँ स्टार्ट नहुँदै धुवाँ फाल्ला जस्तो सर लागिसक्यो गाइज। सुप्रा है सुप्रा। टोयोटा गएको है गाइज, टोयोटा गएको, टोयोटा गएको। चढ्दैछु है म टोयोटामा, पढ्नुपर्छ नपढे पनि आज पहिलोचोटि कोरेदै हिजो देश। हेलो गाइज, काम सकिएको छ। बिहानको कति बज्यो? 6 बजेर 7 मिनट गयो। यही हामीले काम गर्ने कम्पनी होइन, यहाँ मात्र ह्याक गरे। म र एक दुईजना मात्रै निस्केको थियौँ, अरू कहाँ गए साथी? साइकल नै रहेछन्, पार्किङ हो। अरू सबै जाङ्गे गर्दैछन् ओभर टाइम। हामी चाहिँ निस्केको अब आज टक्क लाएर टोयोटा गएको जानु छ, सर्लक्क लाएर है त गाइज। यति बिहान बिहान आहा शीतल शीतल मौसममा काम सकिएको छ है गाइज। बदल रही है आज जिंदगी की चाल जरा, मैं भी न जानूं क्यों न जिंदगी के हाल जरा। हेलो गाइज, आज चाहिँ हाम्रो सेनमन गएकोको भिजिटिङ छ टोयोटा कारको, टोयोटा कार कुरुमा भनौँ न अब कलेजको। टक्क लाएर सरहरूले लैजान लान्। हाम्रो सरहरू चाहिँ लास्टै सिन्सियर हुनुहुन्छ, लास्टै हेल्पफुल हुनुहुन्छ होइन। त्यही भएर अस्ति नै चाहिँ एउटा त्यो निसानकोमा गएको थियौँ, अहिले चाहिँ टोयोटाकोमा जान लागेको। अनि सरहरूलाई लैदियो भनेको लैदिनु लाखान् सरले, प्रिन्सिपलले यस्तो छुट्टी छ, छुट्टीमा पनि लैदिनु लाखान्। जे होस् लास्टै हेल्पफुल छन्, पढ भन्छन् पढ्नेलाई चाहिँ। हामी चाहिँ अब नपढ्ने मात्रै हो, पढेको अहिलेसम्म सोचेको भइसक्थ्यो। त्यही हो, स्टेसनमा कुरिरहनु होला, अघि नै आइसक्यो होला नि, ढिलो भइसक्यो। अब चाहिँ हामी छिटो छिटो जाने हो। यिनी म अनि नेपाली चाहिँ हामी तिनजना छौँ, अरू सन्तोष चाहिँ आइसक्यो होला नि, नत्र बाटोमा होला नि। अनि भियतनामी एउटा, बङ्गाली दुईवटा गरेर यति गरेर हो। यही हो गाइज, अब गइन्छ स्कुल है त। यिनीहरू चाहिँ हाम्रो सर र बङ्गाली दुईजना, तिनजना बङ्गाली छिन्, एउटा चाहिँ भियतनामी छिन्, अनि यिनी चाहिँ सन्तोष छन्। एकदमै とってもいい学生先生と言いました。でも私が知らない。これともう言いました。प्रकाश छन्, 私たち3人、バンガロ人は3人、先生とから神戸の学校へ行くの、今日は行くの予定ですから。それで以上です。केही आउँदैन भन्न यहाँ। Is the destinations of Kobe. यहीँ छ के टोयोटा कलेज, यहाँबाट 10 मिनट जति लाग्छ अरे। हाम्रो साथीहरू भियतनामी साथी, हेलो। अब यससँग पढ्ने हो रे है यानसान गाइज। तर यान 5 पनि पास भएन, यानसान पढ्दैछु मैले। सर्लक्क लाएर गाइज, सर्लक्क लाएर है। यही हो फुलै फुलको बगैँचामा मान्छेले दौडेर यहाँ यार कति फास्ट हिँड्यो के, यति मभन्दा नि होचो हुन्छ होइन। त्यही पनि हामी दौडिनु पऱ्यो, स्यास्सर फ्याफै भइसक्यौँ। बङ्गालीहरू त लास्टै चुरोट खान्छ होइन, चुरोट खाएर पुरा स्यास्सै हे भएर हामी चाहिँ त्यस्तो भएन, किनकि हामीले चुरोट खानु पनि त नेपाली, सफा नेपाली, सुग्घर नेपाली। त्यही भएर म छु अगाडि, यिनी छन् प्रकाश छन्, अरू त ऊ उहाँ छन् हिँडेको। यति छिटो हिँड्यौँ कि अलि छिटो हिँडाइदिउँ न भिडियोमा झन् होइन। त्यही भएर चुरोट खानु न गाई, चुरोट is injurious to health है। त्यही भन्नको लागि यसो दिएको नि क्लिप छोटो। यति छिटो हिँड्नुभयो सर। सेन्से हाइकु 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 वा खारादाका यी सेन्से।
体がいい、体にいいよ。
हाई खारादा नि। मेरो जापानिज भाषा सुनेर फेरि सर ढल्नुहुन्छ है। सही हो। ल गाइज, कति राम्रो ठाउँ हो। आहा, यो हो नि त कोबे साथीहरू, कोबेको आज टोयोटा कलेज बुझ्न जाँदैछौँ होइन। टोयोटा कलेज कस्तो छ, हामी चार पाँचजना मात्रै भयो भने राम्ररी पढाइ सढाइ राम्ररी भयो भने पैसा ठुलो कुरो होइन। हाई त्यहाँबाट लेफ्टतिर जाने रे।
सर्दी हिदारी रे यो त्यति बुझ्ने भइयो गाइजहरू। पढ्नु पऱ्यो राम्ररी, जापान आउनु पऱ्यो। कार सम्बन्धी पढ्नलाई कारै कार छ, बाइक सम्बन्धी पढ्नलाई काठमाडौँ गएर पढ्यो भइहाल्यो।
どうしよう、雨降ったらどうしよう。
लास्टै गाह्रो छ। सेन्स लास्टै ह्यान्डसम छन्, मास्क लाउँदा, मास्क खोलेपछि आमा डरिन्छ फेरि। त्यही हो, उनीहरू त वहीँ छन् यार, वहीँ छन् साथीहरू। लास्ट सिटी हिँड्नु पऱ्यो। अब धेरै छैन साथीहरू, अब एक वर्ष यो गएको सकिन्छ, गएको सकेपछि 3 वर्षको के भन्छ भने जिदोसा गएको सकिन्छ। त्यसपछि हिँड्ने दिन जान्छ, कारमा चढ्ने हो। कार चढिन्छ नि गाइज अब 4 वर्षपछि, के चिन्ता। म्याकुरी भिडियो त फेरि हिँडेरै गर्ने हो, तर कार चाहिँ चढ्ने हो 4 वर्षपछि। अबको पहिला पनि चढ्न सकिन्छ, तर पास भएर लाइसेन्स लिएर कार चढेको राम्रो नि त होइन गाइज, त्यही भएर कार चढ्नुपर्छ। ए हात दुख्यो यार। टोयोटा गएको है गाइज, टोयोटा गएको सर्लक्क लाएर। एउटा अर्को इन्फर्मेसन दिन्छु तिमीहरूलाई म। विश्वमा अहिले सबैभन्दा धेरै बिक्री भएको कार भनेको टोयोटाको कोरोला। सर्च गर्न सक्छौ फेसबुकमा। हाम्रो सेन्सेले ल्याउन आउने हो, हाम्रो साथी आइरहेछन्। अरू त लखाङ्रे पख्याङ्रेहरू पछाडि छन्, आउँदैछन् म्याकुरीहरू। साथी यो गएको है। यहाँ चाहिँ यस्तो घडी जाँच पनि हुन्छ है साथीहरू, हाम्रो क्लासमा पनि हुन्छ। यो चाहिँ फ्रीमा दिन्छ है के प्रमोसनको लागि। यो चाहिँ सही हो गएको गाइज। अब सर्लक्क गइन्छ है गएकोमा। कलेज बुझ्न आउँदाखेरि यसरी बसाल्छ सर्लक्क लाएर स्टुडेन्टहरूलाई यसरी बसाल्छ, हामीमा आफ्नो एड्रेस भर्न लगाउँछ। यही हो है साथीहरू, जहाँ पनि यस्तै हुन्छ। यो चाहिँ लेक्सस है सर्लक्क लाएर। यो चाहिँ मैले चाहिँ नेपालमा होइन यो लेक्ससको छुट्टै कम्पनी सोचेको थिएँ, तर लेक्ससको चाहिँ टोयोटाकै अन्डरमा हुँदो रहेछ क्या। त्यो लेक्सस चाहिँ टोयोटाकै अन्डरमा काम गर्दो रहेछ होइन। लेक्ससले चाहिँ भन्दा नि काम गर्दो रहेछ भन्दा नि टोयोटाले पनि बनाउँदो रहेछ लेक्सस चाहिँ। हाई हाई हाई, भित्र चाहिँ म्या रोल्स रोयसको जस्तो छ यार कस्टम। हेर त गाइज, ह्यान्डमेड। अनि गाइज सुप्रा है गाइज, यहाँ स्टार्ट नहुँदै धुवाँ फाल्ला जस्तो छ लगाइसक्यो गाइज। सुप्रा है सुप्रा, के भन्छन् रे, स्पोर्ट ब्लोन्डी हो कि के भन्ने छ नि, त्यो चाहिँ होइन होइन, सुप्रा है guys. Oh my god, Supra guys, Supra. यो चाहिँ क्राउन, यो चाहिँ क्राउन है गाइज। क्राउनको भित्र पनि हेरिदिउँ न। मलाई त सबै यस्तै खतरा लाग्छ यार, कस्तो खतरा हो यार। सुप्राको पनि भित्र कस्तो छ। ओ भाइ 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 भाइ, मा त नि गेमिङ चेयरमा बसे जस्तो हुन्छ होला यार। सही हो। चाहिँ त्यो तिनवटा एकदम ब्रान्डेड कारहरू राखेको रहेछ महँगो महँगो होइन। अनि यहाँ चाहिँ सर्भिसिङ, यहाँ चाहिँ अरू सबै कारहरूको सर्भिसिङ हुन्छ होइन। सर्लक्क लाएर टोयोटा यहाँ दिइरहेको फेरि गफ, यसको के कुरा सुन्ने र यो कारहरू यहीँ हो है गाइज। गामबाट्टे गरेर पढो मजाले। ऊ त्यो कार हेर त, आहा कति राम्रो हो गाइज। यसको कुरा नसुन है, मेरो मात्रै कुरा सुन। यो हेर त कार के हो यो। यहाँ चाहिँ सर्लक्क लाएर यस्तो छ है गाइज, बोल्ने आएन।
お店に売っていない車です。LQ ね、売ってないので、ちょっと特別な車ですね。
हाई, यस्तै यस्तै कार हेर्ने बनाउने अब है गाइजहरू। यहाँ आएर यो चाहिँ खतरा मोडिफाई हानेको रहेछ क्या, यो चाहिँ खतरा मन पर्यो यार मलाई यार। हेर त गाइज, आमामामा सर्लक्क लाएर टोयोटाको लोगो छ है यहाँनिर, फेरि यहाँनिर टोयोटाको लोगो छ, पछाडि एलक्यूको रहेछ, टोयोटाको एलक्यू। सही हो यार, खतरा कस्टम हाने। यहाँ तिनवटा गाडी रहेछ यहाँ चाहिँ यसको, त्यहाँ पनि छ। अरू चाहिँ यो डब्बाहरू हो, यो डब्बाहरू हामी चढ्ने यस्तै हो गाइज। यो चाहिँ हामी भोलि भिडियो मात्रै बनाउने हो, हामी चढ्ने चाहिँ यस्तै हो गाइज।
यस्तै यस्तै कारहरू बनाउने हो, पैसा धोबी कमाउने हो। त्योभन्दा अगाडि चाहिँ आँखा धोबी मार्ने हो, पढ्नु पऱ्यो नि त। ऱ्याप, टोयोटाको ऱ्याप, आउटल्यान्डर, टोयोटाको आउटल्यान्डर हो कि होइन यार? सेन्सेले फोटो खिच्दै हुनुहुन्छ। गाइज ऱ्याप 4 पनि छ यहाँ। सर्लक्क म्याक कुरियरले यो चाहिँ देखाउनलाई मात्र राखेको नि। यहाँ चाहिँ बनाउने ठाउँहरू यसरी बनाउँछ रे, मलाई चाहिँ थाहा छैन, पहिलोचोटि भिजिटमा हो यहाँ चाहिँ। हामी निसानकोम पनि गएको थियौँ, निसानकोम चाहिँ बनाउन पाइएन, धेरै हो हल्ला धेरै गरेर विद्यार्थीहरूले। क्या पोर्टेबल छ क्या, सुइटेबल यो चाहिँ म्याथ त नि कस्तो खेलाउन जस्तो है। सर्लक्क लाएर जिन्दगीमा चढौँला नि कारबार राम्ररी पढेपछि होइन, के छ र। यस्तै हो गाइज, सर्लक्क लाएर अब गर्नुपर्छ है गामबात्ते, त्यही भएर पढ्नुपर्छ गाइज। भित्र चढे गाइजहरू सर्लक्क लाएर साथीहरू चढ्दैछन्, यही हो। चढ्दैछु है म टोयोटामा, पढ्नुपर्छ नपढे पनि आज पहिलोचोटि
すごいね。光が。
अरिगातो गोजाइमास। अब टोयोटा जसरी पनि पढ्नुपर्छ, गामबात्ते गर्नुपर्छ गाइज होइन। टोयोटा सर्लक्क लाएर गामबात्ते गर्नुपर्छ है गाइज, सर्लक्क लाएर। यहाँ चाहिँ खतरा छ क्या यो चाहिँ, हेरौँ न गाइज, यो चाहिँ खतरा छ है। ल सही हो, हल्ला भयो धेरै यहाँ। यसमा चाहिँ इन्जिनहरूको सबै बनाउँछ, इन्जिनहरू यताउता गाडीको पहिया छ त्यहाँ बनाउँछन् सर। ल है गाइज, नेपाल बस्नेले हेरो,
ここから2階に上がっていきます。
दुई फ्लोरमा जाम भनेको है उसले चाहिँ। म बुझाइदिन्छु, नेपाली पनि भनिदिन्छु, अलिअलि आउँछ है गाइज मलाई चाहिँ, धेरै नआए पनि। अरू चाहिँ भाराभुरीहरू हुने, सब भाराभुरीहरू हुने। यो हो नि त शैली गाइज। यहाँ चाहिँ यो सेकेन्ड फ्लोर रे, सेकेन्ड फ्लोरमा पनि बनाउँदैछन् है। कहाँ चाहिँ सेतै सेतै हुने कि प्राय, कस्तो मन परेको सेतो है, हेर न पुरा सिल्भर कलरको प्राय सेतो इन्जिन मोटरहरू guys, motor front line engine र गियर, इन्जिन र गियर रहेछ सबै। यिनीहरू चाहिँ यसरी बनाउने है, इन्जिन र गियर यस्तै बनाउँदै सिक्दै गर्ने, पछि साइकल चलाउने केही लागेन भने यही हो है गाइज। अनि यहाँ चाहिँ हात धुने त्यहाँ बनाएर, अनि यहाँ चाहिँ इन्जिन बनाउने, इन्जिन मोटर सबै छ यहाँ। कोरेदै हिजो देश आज कति बज्यो सेन्से, कति बज्यो सेन्से, कति बज्यो?
えはい、はい。
नान्जी नान्जी खाकारीमा सेन्से के हो के हो?
ん今日かかる何が
हाई हाई ए तो हाई ए सेन्से सो सो सौदान हाई हाई
帰るまであ、2 時間ぐらい?2 時間ぐらい。ね、オープンキャンパス体験し ました。
हाई। 2 घन्टा जति लाग्यो अरे ओपन क्याम्पसमा हामीलाई,
そうそう、まあね。
2 घन्टा जति लाग्यो।
右右。
मिगी मिगी भनेको राइट है गाइस, फेरि मिगी भनेको राइट, हिदारी भनेको लेफ्ट है। यति चाहिँ बुझिराख्नु, यति आउँछ मलाई, जे जे आउँछ सब सिकाइदिन्छु मैले यहाँबाट। टोयोटा चाहिँ राम्रो रहेछ स्कुल चाहिँ, कलेज चाहिँ होइन, जम्मा महिनाको 79,000 तिर्नु पर्दो रहेछ, धेरै होइन, 79,000 गाइज। विथ होस्टेल हो फेरि, होस्टेल नबस्यो भने पर्दैन, त्यति पर्दैन। कति पर्छ भनेपछि 70 80 80 80 जति, 70-80 पर्ला। जे होस् स्टडी चाहिँ राम्रो हुँदो रहेछ। अब त्यसको लागि पहिला यानसान गोगाको हुनु पऱ्यो, गोगाको भएन भने घर गएको हुनु पऱ्यो। दुइटामा एउटा हुनु पऱ्यो, कि घर गएको हुनु पऱ्यो पैसा कमाएर, कि पैसा नकमाएर गोगाको हुनु पऱ्यो, दुइटामा एउटा हुनु पऱ्यो, बल्ल पढ्न पाइन्छ। सोरेर हिजो देश केही कुराहरू छ भने चाहिँ मलाई फेसबुकमा म्यासेज गर्न सक्छौ होइन, कलेज सम्बन्धी। म आफूले बुझेको आफूले भनिदिन्छु, नबुझेको सरहरूलाई सोधेर भनिदिन्छु। त्यही हो, अब एक वर्ष हुन लाग्यो, केही आउँदैन, हिँड्न चाहिँ आउँछ यसरी सरहरूसँग, तर राम्रो छ ठाउँ चाहिँ। यति हो गाइज, एउटा मान्छे दुईवटा मान्छे गर्दै हुन्छ, बिस्तारै प्रगति।